नमस्ते, welcome and welcome back to my channel. It's me Parbati Gurung. Hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकै छु। आज चाहिँ श्रमिक दिवस हो। श्रमिक दिवसको सबैजनालाई शुभकामना। अनि आज चाहिँ बिहान उठेर जिमसिम गएँ। पोखरामा चाहिँ बिहानदेखि पानी परिरहेको, बिहान चाहिँ परेको, दिउँसो चाहिँ रुक्यो। अनि यस्तो सुत्ने टाइपको दिन भएको थियो क्या। अनि जिम गएँ, खानासाना खाइवरी रेस्ट गरेँ। अनि दिउँसो टिकटक बनाएँ। अहिले चाहिँ ठ्याक्क बेलुकाको 7:23 भयो। अब म चाहिँ करेन्ट नुडल्स प्लस बोइल एगको मुकबाङ गर्दैछु। हजुरहरू हेरेर इन्जोय गर्नुहोला। खासमा म चाहिँ डाइटमा छु कि, मेरो डाइट चाहिँ योपालिको एकदम डिसिप्लिनमा भएछ क्या। त्यसैले म चाहिँ 1 मन्थ 15 डेजमा 5 केजी वेट लस गर्नलाई सक्सेस भयो अनि एकदम खुसी छु। अनि बाहिरको मैले जङ्क फुडहरू अनि बाहिरको खानेकुराहरू चाहिँ टोटल्ली अभोइड गरेको छु। अनि त्यसपछि चिल्लो अनि चिनी चाहिँ अलिक पहिलाभन्दा कन्ट्रोल गरेको छु। अनि त्यसैले नि मेरो चाहिँ अलिकति वेट लस भइरहेको छ। अनि गाइज, म हजुरहरूलाई मेरो टार्गेट भनेको चाहिँ 15 to 20 KG weight loss हो। अनि टार्गेट मिट गर्न सक्यो भने पक्कै पनि हजुरहरूलाई सुनाउने छु म कति केजी थियो र कति केजी वेट लस भयो भनेर सुनाउने छु हजुरहरूलाई। ओके गाइज, अब चाहिँ खान्छु हस्। गाइज, मेरो चाहिँ यहाँ कतिवटा भने 2वटा 2 PM अनि 3वटा बोइल एग, अनि त्यसपछि सलादमा चाहिँ यो काँक्रो छ होइन। अब म चाहिँ खानालाई स्टार्ट गरेँ है त गाइज। तर मैले ठ्याक्क 1 महिना 15 दिन पछाडि नै खाँदैछु कि, किनकि 1 महिना 15 दिन नै भयो नखाएको, त्यही भएर त्यति खानालाई मन नै नलाग्ने रहेछ। आज चाहिँ यसो बिदा भएर खान लाग्यो। ओके, फर्स्ट बाइट है त। ओ my God, कति पिरो। तर जिममा गुरुले चाहिँ यस्तो खाना दिनुहुन्न क्या। मेरो गुरुले हेर्दै हुनुहुन्छ नि मेरो भिडियो, सरी गुरु, म चाहिँ भोलि यति धेरै खाएपछि अनि वर्कआउट नि अनि एक्सर्साइज नि त्यति नै धेरै गर्छु के। त्यसैले यसलाई पचाउनलाई म एक्स्ट्रा 20 मिनट अथवा 30 मिनट एक्स्ट्रा वर्कआउट गर्नेछु। मिठो, दामी। तर धेरै पछि खाएर होला मस्त टेस्ट आइरहेछ क्या, जिब्रोले मस्त टेस्ट पाइरहेछ क्या धेरै पछि खाएर होला। तर महिनामा एकचोटि खानु चाहिँ केही हुँदैन, एकचोटि खाने, तर यसलाई हामीले पचाउँछौँ, हार्ड गर्नु पऱ्यो भोलि चाहिँ एक्सर्साइज मेरो त्यही हो।
पिरो भयो, गाह्रो भइरह। Oh my god, sorry, लास्टै गाह्रो भयो। Oh my god, धेरै भयो गाइज, के गर्नु। यस्तो हो कि मैले बिहान खानेकुरामा चाहिँ आफै कन्ट्रोल हुँदै गयो क्या, कन्ट्रोल भएर अनि पेटमा चाहिँ थोरै खाना भएर त्यो पेट नै सानो थोरै यस्तो खुम्चेर बसेको होला नि त, अनि त्यो धेरै खानेकुराहरू अट्दैन क्या। खासमा मैले बिहान बिहान केही खाँदैन। म मेरो सेड्युल बताउँछु है हजुरहरूलाई। बिहान जिम जानुभन्दा अगाडि चाहिँ हल्का तातो पानी, मनतातो पानी पिउँछु, अनि त्यसपछि जिम जान्छु। तर एकदम थोरै के, 100 ग्राम खाना खान्छु। अनि त्यसपछि फ्रुट्सहरू धेरै खान्छु, प्रायः बेलुका फ्रुट्स खाएर नै सुत्छु। अनि त्यसैले यति धेरै 2वटा नुडल्स अनि 2वटा एग भनेको त धेरै भयो नि त मेरो लागि त। खान गाह्रो भइरहेछ एकदम। सरी गाइज, मेरो उद्देश्य चाहिँ सबै नै सिद्ध्याउने थियो, तर के गर्ने, खानै सकेन, पेटमा अहिले छिर्दै छिरेन, त्यसैले सिद्धाउन सकेन, माफ गर्नुहोला। ओके गाइज, म चाहिँ खानै सकेन, त्यसैले छोडिदियो। Sorry for that. My god, last पिरो भइरहेछ। पहिला पहिला त खान सक्थेँ कि, अहिले चाहिँ खाना छोडेपछि चाहिँ लास्टै गाह्रो हुने रहेछ। ओ my God. Okay, मेरो भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नुहोला। सायद मन पराउनु हुँदैन होला, यसरी खाने मुकबाङ भिडियो भनेपछि त अलिकति इन्ट्रेस्टिङ टाइपको हुन्छ नि त, त्यस्तोवाला भएन मेरो, किनकि खान नसकेर। Okay guys, see you soon, see you next vlog. Bye bye guys, bye bye.